कबाडी फलाम कापी किताब। फोकटमा आएको तेल हो मासाला। यसलाई भेट्यो भने त नि मैले यसको त चेपु झार्छु मामफुले। 14 किलोमिटरको 195 त यी मामफुले। लोकेसनमा आइसकेँ। हेर केटा यस्तो हुन्छ कि यहाँ लोकेसनमा मासाला 2 किलोमिटर आएर बसिरहेको छु, फोनै उठाउँदैन यार। यसलाई भेट्यो भने मैले यस्तो लपेट लगाइदिन्थेँ नि साला चुतिया, फोनै उठाउँदैन भने उहाँ कहाँबाट आएको यार। याङ्गोले अब के भन्छ यसमा, न अफिस पनि गेडा जस्तो याङ्गोको अझै अहिले हुन्छ हुन्छ भने मासाला। 14 किलोमिटरको 195 त यी कुन राँडीको छोरो हो यो, यस्तो छ राँडीको चक। कुन चाहिँ रन्डीको छोरो हो याङ्गो बुक गर्ने, बाहिर निस्के मादरचोद भनेर यस्तो चिच्यायो भने यत्रो फोन हान्दा पनि उठाउँदैन क्या रन्डीको बानले। 7 बजिसक्यो होइन, बल्ल एउटा राइड भयो कि। ल त्यही हो गाइज, म चाहिँ मेरो इनड्राइभमा प्यासेन्जर याङ्गोले बोलायो, 2 घन्टा अड्डायो रन्डीको बानले। अनि म इनड्राइभमा अर्को राइड भेटाएर अनि अर्को राइड हान्न गएँ होइन। यस्तो हुन्छ क्या, यहाँ डाँडामा बोलाएर हेर न त्यो कलङ्गीबाटमा चिक्ने रन्डीको बान। यहीँ तल हो मेरो अर्को प्यासेन्जरको लोकेसन चाहिँ होइन। इनड्राइभमा फेरि मेरो आज ट्याक्स फ्री छ क्या होइन, बोनसै बोनस छ। अब फोन हानिदिउँ यहाँ आएर मिस्टर प्रकाश भन्ने फ्री कल हानौँ न। इनड्राइभको कलिङ सिस्टम चाहिँ राम्रो छ है फेरि याङ्गोको भन्दा। याङ्गोको त सपोर्ट पनि गेडा जस्तो छ। हेलो दाइ म आइसकेँ है त लोकेसनमा आइसकेँ। ल हुन्छ हस्। यस्तो हुनुपर्छ मान्छे भनेपछि, यस्तो हुनु परेन। ल हजुर म आइसकेँ भनेर अर्को यो राँडीको छोरोले फोनै उठाएन फुले। यसलाई के गर्ने अब, के कारबाही गर्ने यो राँडीको छोरालाई? यसलाई त भेटेँ नि त मैले त नि म दिन्थेँ कसम चुतियालाई। 5 किलोमिटर 150 रुपियाँ, नाइस फेयर। कहाँ पो हुनुहुन्छ दाइ, त आउनु भएन त, यता हो कता हो यार? यो जसले क्यान्सल गरे नि याङ्गो, यसलाई त मैले छोड्दैन क्या मासलालाई। अहिले घर जान दिउँ। हजुर हो दाइ,
फेरि बाइकको आवाजै सुनेको छैन।
म त्यहाँ बसिरहेको थिएँ।
उतातिर पऱ्यो।
कताबाट जाने हामी? माथिबाट? माथिबाट जाने हो?
माथि भए सजिलो होला नि।
ल जाडो छ है। ल हुन्छ हस्। ल मेरो सेकेन्ड राइड पनि मैले स्टार्ट गरिसकेको छु होइन। जानुपर्ने चाहिँ जाने चाहिँ हामी सामाकोसीतिर जान लागेको होइन। चट्ट 5 किलोमिटरको 150 रुपियाँ उठायो, त्यो पनि राम्रै हो होइन, not bad भनौँ न। बाँकी चाहिँ अब बक्चोदी गर्ने त हो होइन, के छ र अरू। यतै होइन अङ्कल?
अलिकति अगाडि त्यो बत्ती
बत्ती बल्ने ठाउँमा यहाँनिर? ए बस आइपुग्यो है। अब कति चिसो अङ्कल, हातै काम नगर्ने टाइपको।
चिसो छ है अहिले।
अनि
कति आएछ?
150 अङ्कल। ल हुन्छ हस्, धन्यवाद। यो uncle is best uncle है फेरि। अब यो ऊ हानौँ कि नहानौँ भयो क्या, मलाई रिस उठिसक्यो यो इनड्राइभ याङ्गोवालाले। अब म इनड्राइभ र पठाउ हान्छु। ए याङ्गो स्याङ्गो खली भली भलै भएन। बेकिङ 7 किलोमिटरको 94 भाग भयो सडी क्या। ल गाइज मेरो सेकेन्ड राइड कम्प्लिट भइसक्यो होइन इनड्राइभमा। त्यो उवालाले चाहिँ माथि डाँडामा लिन गएको, त्यो राँडीको बानले चाहिँ फोनै उठाएन होइन। त्यो राँडीको बानलाई मैले अर्को नम्बरबाट यसरी झ्याक्छु नि, छोड्दिनँ क्या म। त्यत्रो मेहनत गरेर यार 2-2.5 किलोमिटर गएको माथि ल्याउनलाई, गएर 1 घन्टा बसेँ, फोनै उठाएन, फोनै उठाएन, मरिकाटे फोन उठाउँदैन यार। एटलिस्ट फोन उठाएर क्यान्सल गरिदिनु नि यार होइन, फोकटमा आएको तेल हो मासाला। यसलाई भेट्यो भने त नि मैले यसको त चेपु झार्छु मामफुले। अब छोटो मिठो राइड यसो पायो भने जाने हो, नत्र नि याङ्गोलाई अब खल्ली बल्ली हानिदिन्छु म। 600 मिटरबाट कहाँ हो जान्न बाबु, 8 किलोमिटर को जान्छ।
8 किलोमिटर अरे जान्छ, 8 किलोमिटर। पैसा पनि यति, बोनस पनि झरेर यस्तो दिन्छ भने चाहिँ जाने हो। गुड बोय, बताओ किधर से जाना है? यता त होइन जस्तो लाग्छ मलाई, यता हो जस्तो लाग्छ। गर याङ्गोमा चाहिँ मेरो सेकेन्ड राइड लागिसकेको छ होइन। मलाई रिस उठिरहेको छ, तर म गएर हानौँ कि नहानौँ भन्ने भइरहेको छ कि याङ्गोमा राइड होइन। यस्तो लोकेसनमा गयो, त्यत्रो त्यत्रो पिकअप गर्न गयो, क्यान्सल गरिदिन्छ यार। मासला रिस उठ्दैन भने फोनै उठाइदिन्न कि। अब यत्रो 15-20 मिनट बसिसक्यो यार। यस्ता राणाबानहरूलाई त नि मासला बोरामा प्याक गरेर उहाँ साउदीको के अरे त्यो तातो गर्मीमा क्या त्यहाँ लगेर छोडिदिनु पर्ने के साला चुतियाहरूलाई। Petrol waste, time waste, money waste, energy waste. के छ दाइ, हान्ने विचार छ र मलाई जहाँ लाउने। अब कुरा त्यही हो गाइस, दुःख सुख त भइरहन्छ होइन, अब यसमा केही छैन। अब बाँकी चाहिँ मेरो त्यही हो होइन। अब म मान्छे अलि पागल टाइपको छु होइन, अलि साइको क्या, साइको भन्छन् क्या मलाई जसले पनि, साइको पागल हो भाइ तिमी, पागल जस्तो नगर भन्छन् क्या। म पागल जस्तो छु रे नि त। हेर न अब ज्याम ज्याम छिराइदिएको क्या गाडी, उताबाट आहा यताबाट आहा, बाल छैन, ज्याम कि ज्याम छिराइदियो म्याम पुलिस जहाँ भए मर्ने नै हो के छ र यार, एक दिन ल्याम्मै मर्दिउँला यार, गाडम गुडुम हानिदिने हो कि। त्यही भएर आरन केयर भन्दै हान्दै गर्ने होइन। अनि अहिले म भएको ठाउँ चाहिँ यो चाहिँ के ठाउँ हो, चमौती हो कि लमौती भन्ने ठाउँ हो अरे यो होइन। त्यो बाजेले भने चमौती हो कि लमौती हो अरे त्यो बाजेले भने होइन। अब म यहाँबाट यसरी भित्र छिर्ने हो होइन, टक्क साइड लाइट बाल्यो, टक्कसँगले छिर्दियो होइन, टक्कसँगले जाने टिडिट। आहा, डुनोटको बास्ना आयो, डुनोटको। लौ याङ्गोमा लगाइसक्यो अर्डर, अब बल्ल ट्वाइँ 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 गर्छ यो पठाउ फेरि। यहाँनिर अघि बसिरहेको बेलामा गर्दैन बेकारमा। हट भोसडीको वाक्कै भइसक्यो म त, वाक्कै क्या वाक्कै। को हो म्याम भोलि खै एक एक्ला हान्छु म्याम भोलिलाई। आइसक्यो लोकेसनमा कि यहाँ पनि त्यही हो चालमाला। तेरे इश्क दा जाम हसिना इश्क हसिना, त्यो भाइ होला पक्कै।
तपाईँ हो दाइ?
तिमी हो ब्रदर?
अँ, माछा पोखरी।
यो चेन खुल्लै छ झोलाको।
उहाँ आउनु न है दाइ, म त्यहाँ एउटा सामान किनेर।
ल ल ल, यो भाइ रहेछ। ल माछा पोखरी जान्छु भन्छ। ल माछा पोखरीको राइड लाग्यो, अब माछा पोखरी गइन्छ। माछा पोखरी भने यतै होइन ब्रदर, यहाँबाट माथि।
माथि दाइ, माथि।
आमामामा, के जाम हो यो?
हजुर।
के को जाम हो यस्तो?
ऊ यहाँ तल्लो साइडमा रोकिदिनु हुन्छ।
यतापट्टि? ल ब्रदर।
कति रुपियाँ भयो दाइ?
44।
45 भयो नि दाइ।
अँ।
क्युआर खोलिदिनु। यही हो दाइ।
अँ त्यही हो त्यही हो। ल हस्, thank you bro, thank you.
Thank you है।
राम्रोसँग पढ। छिराउनु दाइ, छिराउनु छिराउनु, बिन्दास छिराउनु। सरी दाइ, पुलिस दाइ नआउँदासम्म यो जाम निस्किन्न क्या। I know this. ए आलु ले ले, बेङ्गन ले ले, भर्ता ले ले, करेलो ले ले, पिँडालु ले ले, अदुवा ले ले, बेले ले ले, येले ले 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 ले, ए आलु ले ले, टमाटर ले ले, प्याज ले, दिमाग खराब ले। बिहान बिहान यस्तो तरकारी पसलहरूले यस्तो जाम गरिदिरहेको क्या भने। ओ यो बस छिर्यो कि म छिरेँ? ल म्याम भोलि ल ल ल ल ल ल छिरायो छिरायो, बालै भएन, छिरायो, लम्बै छिराइदिने क्या, बाल छैन क्या, बाल छैन क्या, छिराइ। तर यहाँ नेपालमा गाडी चलाउनु बहुत रिस्की छ है केटा हो, बहुत रिस्की छ यहाँ नेपालमा त। अब कसले कहाँबाट हान्ने थाहै हुँदैन यार, सब हुर्रा पुतली चलाउँछन् गाडी। दिदीको लोकेसन आयो, दिदीको लोकेसनमा आए, लोकेसनमा आए, लोकेसन आए। हेलो, म आइसकेँ दिदी, कता हुनुहुन्छ हजुर भनेर। लोकेसनमा आइसकेँ।
ठ्याक्कै। अङ्कल यहाँ हेल्थ पोस्ट छ र नजिकै? हेल्थ पोस्ट छ र? अँ, म ठ्याक्कै हेल्थ पोस्टको मुनि आइपुगेँ हो। अँ, एउटा छ न त छ। ए, उकालोबाट माथि भाइ हो। यो एउटा उकालो त म चढेँ होइन। ल ल, ओके ओके। दिदी भनेर आएको त भाइ पो रहेछ त, तेरी म्यामबुली। दिदी भनेर एक्सेप्ट गरेर पिकअप गर्न आएको दाइ पो रहेछ। लाजा लास्टमा त यस्तो स्क्याम हान्ने पनि, यस्तो स्क्याम। तिमी हो भाइ?
यहाँको बालाजु।
औ बालाजु एनआइसी एसिया। बस बस। आमा, ब्रेक लाग्छ कि लाग्दैन भाइ? गुल्टिन त गुल्टिँदैन? कताबाट जाने हामी? सर्टकट भन त मलाई।
सर्टकट सिधै न।
अँ सिधा। ल भाइले मलाई सर्टकट दिन्छ क्या आज। यहीँ हो तिमी आउनु लाग्यो?
हजुर।
एनआइसी।
एनएस तपाईँ आइराख्नु।
ए अँ, 80 ट्याक्कै 80 भयो रहेछ। ठ्याक्कै लिएर आएर रहेछ त नि, ट्याक्कै लिएर आएर रहेछ क्या हो।
ठ्याक्कै दिनुभयो।
ल हुन्छ ब्रदर, ओके हस्।
धन्यवाद।
ल ब्रदर ट्याक्कै 80 रुपिस लिएर आएर रहेछ हो। लगाइहाल्यो एउटा राइड लगाइहाल्यो, 6.9 किलोमिटरको लायो। दिदी हुनुहुँदो रहेछ, हजुरको स्कुटी हो भन्नुभयो। हो मेरो स्कुटी नै हो। दिदीले थाहा पाइसक्नुभयो कहाँनिर हो, कता हो, कता हो, कसरी हो। आहा कति राम्री दिदी। कबाडी, फलाम, कापी किताब। बानेश्वर हो हामी?
हजुर हो।
Buddhanagar. Okay let's go let's go. छी यहाँबाट राइट होइन?
मलाई थाहा छैन नि, त्यही भएर मैले ड्राइभ गरेँ हो।
ए भर्खर भेट भएको दिदीले चाहिँ मलाई पुरै केस हाल्छु, तिमीलाई फाँसीमा लट्काइदिन्छु माने, यहाँ नेपालमा फाँसी छैन, इन्डियामा लगेर फाँसी हाल्छु तिमीलाई भनेर भन्नुभयो। दिदी मैले रेकर्ड गरेको छैन तपाईँको भनेर मैले भर्खर बल्ल बल्ल सान्त्वना दिएँ। अनि दिदी चाहिँ कन्सल्टेन्सीको हुनुहुँदो रहेछ होइन। अनि मलाई चाहिँ कन्सल्टेन्सीको बारेमा भन्नुभएको थियो कि यस्तो हुन्छ कन्सल्टेन्सीमा, उस्तो हुन्छ भनेर भन्नुभएको थियो होइन। कन्सल्टेन्सीको नाम चाहिँ म भन्दैन, खास कुरो चाहिँ त्यस्तो भएको थियो होइन। त्यही भएर चाहिँ दिदी डराउनु भयो कि कम्पनीले मलाई निकालिदिन्छ भाइ होइन, इनकेस मेरो भिडियो आयो बाहिर भने चाहिँ होइन। त्यही भएर म चाहिँ चेक गर्छु क्यामेरा भन्नुभएको थियो। आ चेक गर्नु पर्दैन दिदी भनेको मैले अब होइन, के चेक गर्नु त अनि म अब रेकर्डै गरेको छैन भनेर सकिहाल्यो खल्ली बल्ली।
मेरो
यही हो मेरो।
ए भोटे अफिस आउँछ होला तपाईँको।
ल हस्, ल thank you दाइ है, ल हस् thank you दाइ।
अब सेफ राइड दाइ।
ल यो दाइलाई चाहिँ मैले सब्सक्राइब गरिदिन्छु म भाइ भन्नुभयो, अनि म सब्सक्राइब पनि गर्न लगाइदिएँ होइन। अब त्यसपछि के हुन्छ भनेपछि अब म घर जान लाग्छु होइन। अनि आजको मेरो राइड चाहिँ लगभग 4 घन्टा जतिको भयो होइन, 4 घन्टा जति भयो। 4 घन्टामा मेरो 4 घन्टामा 1500 रुपियाँ कमाइ भएपछि अब किन विदेश जानु र होइन। अब हुँदै भएन रहेछ पछि भनेपछि चाहिँ जानु पर्ला विदेश होइन। अहिलेलाई ठिकै छ। अनि भ्लगहरू हेरेपछि होइन यसो सब्सक्राइब पनि गरिदिनु होला होइन, झिल्के भाइलाई यसो सपोर्ट गरिदिनु होला होइन। सानो भाइ हो होइन, सानो भाइ सम्झेर होइन टक्क सपोर्ट गरिदिनु होला होइन। अरू त त्यही हो, म रेगुलर भ्लग हालिरहन्छु, छोटो मिठो हाल्छु, अबदेखि चाहिँ लामो हाल्दिनँ, हेर्दा पनि मजा आओस्। अनि टक्क म फेरि मान्छे हल्का पागल छु रे भन्छन् मान्छेले होइन, के कस्तो पागल खालको मान्छे हो भन्छन् क्या होइन। सबैलाई धेरै धेरै धन्यवाद भन्दै होइन आजको यो भ्लगबाट बिदा हौँ। जय देश, जय नेपाल, जय बालेन शाह, जय घन्टी।